ए दाई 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 प्लिज दाई, यसरी नथर्काउनुहोस् न कमेन्टमा। मेरो तपाईँले थर्काएर होला मेरो यो तालुको मै आलु फल्न थालेको। दाई प्लिज यसरी गाली नगर्नुहोस्। मेरो मुटु कामेर मैले आज तिनचोटि गएर टोइलेटमा छेरिसकेँ। छेर्दा छेर्दा म कस्तो भएछु, मेरो साथै गएछ तपाईँको कमेन्ट देखेर। यसरी गाली गरे पऱ्यो, यसरी तर्केर कसरी हुन्छ र? प्लिज दाई यस्तो कमेन्ट नगरेर मलाई मेरो सातो नफालिदिनु होला। अबदेखि म भिडियो बनाउँदिनँ तपाईँको लागि। ल तपाईँ मलाई नभेट्नु, म डराउँछु, मलाई डर लाउँछ। नाङ्गिसलाई साटुकाली नाङ्गिस, यो पनि भाउजू पनि डराइरहेछ, एकदम डर लाग्यो। न्यापिस न्यापिस, डराउँछु जस्तो लाग्छ? डराउँछु जस्तो लाग्छ? डराउँछु जस्तो लाग्छ? मेरो गेडा पनि हल्लाउन सक्दैन, भेट्न आइज न भाइ। सायद तिम्रो हुन्थ्यो होला र फेक आइडी बनायो, त्यहाँबाट काम पाउँदैन, आफ्नै स्वास्नीलाई स्वास्नी पड्काए जस्तो गरिदिएर स्वास्नीलाई नै स्वास्नीमाथि नै चढे जस्तो गरेर जे पाए त्यही कमेन्ट गर्ने। तेरो मैले के खाइदिएछु भाइ भन त? त भेट्नु आइज। जोरबारुको देशा चेमर लाइन उलुतिराम जलान कलाङ्गा आमपात भन्ने ठाउँमा छु म, मेरो सही एड्रेस हो। ल तेरो लागि आइज भाइ। लुकेर ए नि मुसाले जस्तो दुलाभित्र बसेर कमेन्ट गर्ने, तेरो औकात छैन, मेरो औकात तेरो औकात बनाएर आइज मसँग ल भेट्न। लास्टै रिस उठ्ने यार, के गर्छ भेटेपछि धम्की दिने पनि सीमा हुन्छ नि यार। के भयो तेरो स्वास्नी मैले ल्याइदिएँ? तेरो बहिनी दिदी बहिनीहरूलाई मैले चलाएँ भगाएँ? छैन नि, एउटा खोलापारीको कान्छीले बनाएर बसिरहेको छु त के को टेन्सन तँलाई? नरिसाउ भाइ नरिसाउ, यता आऊ यता, बरु दारू खाउँला दुईजना मिलेर चट्ट लाएर। के को चित्त नबुझे जस्तो यार, लुकेर मुसाभित्र दुलोमा मुसा जस्तो दुलोमा लुकेर कमेन्ट गर्छस्, डराउँछ जस्तो लाग्छ क्या? आइज भाइ, मलेसियाको ठाउँ भाइ, बचेर हिँड। त्यस्तो कमेन्ट गर्नुभन्दा अगाडि धेरै सोच। भुक्ने कुकुरले कहिल्यै पनि टोक्दैन भनेको नि त्यही सही हो भाइ। अनि टोक्ने कुकुर कहिल्यै पनि भुक्दैन, बुझिस् मेरो कान्छा? अर्थी उपदेश सिक दाईबाट, दाईले कति अर्थी उपदेश दिन्छ भनेर। लुकेर मुसाले जस्तो प्यार प्यार गरेर हुन्छ, चिची गरेर हुन्छ। बिरालोले मुसाभित्रको त मुसाको दुलोमा हात हालेर निकाल्छ बिरालोले, थाहा छ? त्यस्तो बाबु कान्छा धम्की दिएर के हुन्छ, गेडा पनि हल्लिँदैन, डराउँछ जस्तो लाग्छ क्या? भन्दाखेरि गफाने हुन्छ, त्यसै मलेसियामा 10 वर्ष बसेको जस्तो लाग्छ क्या भाइ? ल नरिसाउ ल, यता आऊ साली मिलाइदिउँ ल, गोर्खाली होटलमा बसेर टक्क बियरसँग गोरुको मासु खाउँला। तर नरिसा ल भाइ, त रिसाएर कमेन्ट नगर, धम्की नदे ल, धम्कीले मेरो हल्लिँदैन, हुटुटुटु घुम्दैन। ओके ल, तेरो लागि भिडियो यो, नामसाम त छैन, फ्याक आइडी बनाएर ए ल्याङ ल्याङ गर्छस्, भाग भाग त काम छैन तेरो।